भारत भ्रमणमा निस्किनु अघि राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शीतल निवासमा। भारत भ्रमणबारे प्रधानमन्त्री प्रचण्डले दिए राष्ट्रपतिलाई जानकारी। भारत जानु अघि चिनिया उच्च अधिकारीसँग छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। के के भयो त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। रेशमलाल चौधरीको आम माफी विरुद्धको रिट न्यायाधीश भट्टराईको इजलासमा। दरबार हत्याकाण्ड र गौरकाण्डको छानबिन गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। राष्ट्रपति रामचन्द्र पौडेलले गरे नागरिकता विधेयक प्रमाणीकरण। अब जताततै आन्दोलन चर्किँदै। विपन्नको उपचार नगर्ने 68 स्वास्थ्य संस्थालाई मन्त्रालयको कारबाही नगरे, मन्त्रालयले कारबाही नगरे बालेन्द्र शाहले ताला लगाइदिने। नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउबा निवासमै नेवी सङ्घ अध्यक्ष विरुद्ध भयो निकै ठुलो नाराबाजी। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणमा असमान सन्धि सम्झौता पुनरावलोकन गर्न नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको माग। इन्द्रजित राई, नरेन्द्र र सन्देशको बयान सकियो, यस्तो छ उनीहरूको भनाइ। के भने त यसबारे सम्पूर्ण जानकारी। र प्रधानमन्त्री प्रचण्ड र डाक्टर बाबुराम भट्टराई विरुद्ध प्रचण्ड विरुद्ध युद्ध अपराधको मुद्दा चलाउन माग गरिएको निवेदन भयो दरपेट। राष्ट्रपति रामचन्द्र पौडेलबाट गणतन्त्रकै दिन माफी पाउनेमा व्यक्ति हत्याकै 12 जना। प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमणका बारेमा संसदीय दलमा जानकारी गराए। के भने त यसबारे सम्पूर्ण जानकारी। माओवादी सांसदसँग प्रचण्डले भने भारतीय नक्साको आधिकारिकता हेर्छु। 4 दिने भ्रमणका लागि आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारततर्फ जाँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जानु अघि चिनिया उच्च अधिकारीसँग छलफलमा भेटवार्ता भएपछि निकै ठुलो हङ्गामा मचिएको छ। चिनिया कम्युनिस्ट पार्टी सिपिसीको सिचुवान प्रान्तका सचिव वाङ सिओ हुई नेपाल आइपुगेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जानु अघि सिइओ हुई मङ्गलबार नेपाल आइपुगेका हुन्। चिनिया कम्युनिस्ट पार्टीको सिचुवान प्रान्तका सचिव वाङ सिओ हुई नेतृत्वमा आएको 14 जनाको टोली नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डसँग बुधबार छलफल गर्न बालुवाटार पुगेका हुन्। बालुवाटार पुगेका चिनिया कम्युनिस्ट पार्टीका उच्च अधिकारीहरूसँग प्रधानमन्त्री प्रचण्डको यो अहिले भेटवार्ता जारी रहेको छ। सिआइओ हुई सिपिसी केन्द्रीय सदस्य समेत रहेका छन्। उनी यसअघि पार्टीको प्रोपागान्डा विभागको उपप्रमुखको भूमिकामा रहेका थिए। उनी राष्ट्रपति सी जिनपिङको विश्वासिला पात्र समेत मानिने गरेका छन्। दर्शकबिन, उनीहरू मंगलबार राति सिङ्गापुर एयरलाइन्सबाट काठमाडौँ आइपुगेका हुन्। भारत भ्रमण अगाडि चिनिया कम्युनिस्ट पार्टीका उच्च अधिकारीहरूको भेटलाई अर्थपूर्ण रूपमा लिएको छ। प्रधानमन्त्री प्रचण्ड आज भारत भ्रमणमा जाने भएका छन्। दर्शकबिन, यसैबीच यता भारत भ्रमणमा निस्किनु अघि राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शीतल निवास पुगेका हुन्। भारत भ्रमणमा निस्किनु अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका हुन्। प्रधानमन्त्री प्रचण्ड राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न आज बिहान शीतल निवास पुगेको जानकारी प्राप्त भएको छ। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार भेटमा प्रधानमन्त्री दाहालले आजदेखि हुने भारत भ्रमणको जानकारी गराएका थिए। मन्त्रिपरिषदको बैठकले स्वीकृत गरेको भारत भ्रमणको टोलीमा प्रधानमन्त्री प्रचण्ड सहित अरू पाँचजना मन्त्रीहरू पनि सहभागी हुने बताइएको छ। टोलीमा परराष्ट्र मन्त्री लगायतका 5 जना मन्त्रीहरू समेत सहभागी रहेका छन्। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको टोली यही 20 जेठमा स्वदेश फर्किने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्री एनपी साउदका अनुसार भारत भ्रमणमा दीर्घकालीन ऊर्जा व्यापार, भारत भ्रमण, भारत हुँदै बङ्गलादेशमा विद्युत व्यापार, प्रसारण लाइन, हाइट हवाई रुट कनेक्टिभिटी र कृषिमा सहयोग लगायतका विषयमा पनि सम्झौता र सहकार्य गर्ने जानकारी बताएको छ। विद्युत आयोजनाहरूमा भारतीय लगानी आकर्षित गर्ने, ट्रान्समिसन लाइन विस्तार गर्ने, विद्युत व्यापार बढाउने, बङ्गलादेशसँग पनि विद्युत व्यापार गर्ने आधार यस भ्रमणमा तयार गर्नेछौँ मन्त्री साहुले बताएका छन्। 4 दिने भारत भ्रमणमा प्रधानमन्त्री दाहाल आज दिउँसो 1 बजे दिल्ली जाँदैछन्। प्रधानमन्त्रीको टोली शनिबार स्वदेश फर्किने कार्यतालिका रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। टिकापुर घटनामा मुख्य योजनाकार रेशमलाल चौधरीलाई राष्ट्रपतिबाट आम माफी दिएको विरुद्ध दायर भएको रिट निवेदनमाथि बुधबार सर्वोच्च अदालतमा प्रारम्भिक सुनवाई हुने भएको छ। सो रिट निवेदन न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासमा समेत परेको छ। शारदा बोहरा कडायतले दर्ता गरेको रिट निवेदन दुई सुनवाई गर्न बुधबार न्यायाधीश भट्टराईको एकल इजलासमा पेशी तोकिएको जानकारी प्राप्त भएको छ। शारदा सो घटनामा परी मारिएका प्रहरी निरीक्षक केशवबहादुर बोहराकी पत्नी रहेकी छन्। हत्याकाण्डका मुख्य योजनाकारका रूपमा रहेका रेशमलाल चौधरीलाई कैलाली जिल्ला अदालत दिपायल उच्च अदालतले गरेको जन्मकैदको फैसलालाई सर्वोच्च अदालतले समेत गत जेठ 2 गते सदर गरिदिएको थियो। तर गणतन्त्र दिवसका अवसरमा सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले रेशमलाल चौधरीलाई आम माफी दिएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट आम माफी पाएका रेशमलाल चौधरी यही जेठ 15 गते दिल्ली बजार कारागारबाट रिहा भएका छन्। अन्तत उनलाई सरकारले रिहाई गरेको भन्दै चौतर्फी आलोचना समेत भएको बताइएको छ। दर्शकबिन, अन्तत राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेका छन्। विवादित रहेको नागरिकता विधेयक प्रमाणित गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेपछि यसको विभिन्न चर्चाहरू सुरु भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार नागरिक विधेयक प्रमाणीकरण गरेका हुन्। राष्ट्रपतिका कानुनी सल्लाहकार बाबुराम कुँवरले राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेको जानकारी दिएका छन्। उनले अन्नपूर्णसँग भने, राष्ट्रपतिज्यूले आज नागरिकता विधेयक प्रमाणीकरण गर्नुभएको हो। यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरी फिर्ता गरेकै थिएन। अहिलेको सरकारले नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आग्रह गर्ने निर्णय गरेको थियो भने जेठ 12 गते बसेको मन्त्रिपरिषद बैठकले सांसदको दुवै सदनबाट पास भइसकेको नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आग्रह गर्ने निर्णय गरेको हो। नागरिकता विधेयकलाई लिएर सत्तापक्ष र प्रतिपक्षबीच विवाद हुँदै आएको थियो। दर्शक महानुभावहरू, अन्तत राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक पारित गरेका हुन्। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहले विपन्नको उपचार नगर्ने 68 स्वास्थ्य संस्थालाई मन्त्रालयले कारबाही नगरे ताला लगाइदिने चेतावनी दिएका छन्। काठमाडौँ महानगरपालिकाले विपन्न, असहाय र बेवारिसेको निशुल्क उपचार नगर्ने 68 स्वास्थ्य संस्थाहरूको नाम कारबाहीका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपलब्ध गराएका छन्। यस्ता स्वास्थ्य संस्थालाई 7 दिनभित्र कारबाही गर्नुपर्ने मागसहित काठमाडौँ महानगरपालिकाले मन्त्रालयलाई सूची उपलब्ध गराएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले विद्यमान कानुन अनुसार नागरिकहरूले पाउने स्वास्थ्य सम्बन्धी छुट सुविधाहरू उपलब्ध गराउनेतर्फ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतको ध्यान आकर्षण गराउँदै त्यस्ता छुट सुविधाको विवरण उपलब्ध नगराउने 68 स्वास्थ्य संस्थाहरूको संलग्न विवरण अनुसार नियम र कारबाही गर्नु अनुरोध गरेको जानकारी गराएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहका अनुसार त्यस्ता अस्पताललाई 7 दिनभित्र कानुनी दायरामा ल्याउन मन्त्री समक्ष आग्रह गरिएको छ। तोकिएको अवधिमा मन्त्रालयले ती अस्पताललाई कारबाहीको दायरामा नल्याएको खण्डमा अस्पताल प्रशासन नै बन्द गर्न बाध्य हुने काठमाडौँका मेयर बालेन्द्र शाहले चेतावनी दिएका छन्। यदि मन्त्रीज्यूहरूले 7 दिनभित्रमा उहाँहरूलाई कानुनी दायरामा ल्याउनु भएन भने हामी अस्पताल प्रशासन बन्द गर्न बाध्य हुनेछौँ, उनले चेतावनी दिँदै सामाजिक सञ्जालमा लेखेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा निवासमै नेवी सङ्घ अध्यक्ष विरुद्ध नाराबाजी भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको धुम्बराई स्थित निवासमा नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घका नेताहरूले आफ्नै सङ्गठनको अध्यक्ष विरुद्ध नाराबाजी गरेका छन्। बुधबार बिहान धुम्बराई पुगेका नेवी सङ्घका नेताहरूले नेवी सङ्घ अध्यक्ष दुजाङ शेर्पा विरुद्ध नाराबाजी गरेका हुन्। सङ्गठनलाई गति दिन नसकेको भन्दै नेवी सङ्घ शिवराम बस्नेत नेतृत्वको टोलीले शेर्पाको राजीनामा माग गर्दै भीषण नाराबाजी गरेको हो। सङ्गठनलाई अनिर्णयको बन्दी बनाएको, गति दिन नसकेको, त्यसैमा पनि चरम गुटबन्दी गरेको उनीहरूको आरोप रहेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवासमै नेवी सङ्घका अध्यक्ष विरुद्ध नाराबाजी भएपछि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा झस्किएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने प्रधानमन्त्रीको भारत भ्रमणमा असमान सन्धि सम्झौता पुनरावलोकन गर्न नेकपा एकीकृत समाजवादी पार्टीले माग गरेको छ। नेकपा एकीकृत समाजवादी पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा 1950को नेपाल भारतका असमान सन्धि सम्झौता पुनरावलोकन गर्नुपर्ने आग्रह गरेको छ। पार्टीका विदेश सचिव विभाग सचिव डाक्टर शङ्कर खतिवड़ाका अनुसार कालापानी, लिपुलेक, लिम्पुवाधुरा लगायतका सीमा क्षेत्रका विवादबारे पनि कूटनीतिक माध्यमबाट समस्या समाधान गर्न माग गरेको बताइएको छ। यसबारेमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको भारत भ्रमणमा द्विपक्षीय समझदारी भई कूटनीतिक तहमा कुराकानी समेत प्रारम्भ भएको विभागले जानकारी दिएको छ। नेपाली र भारतीय विज्ञ सहभागी रहेको नेपाल भारत सम्बन्धमा गरिएको प्रस्ताव प्रयुक्त व्यक्ति समूह इजिपीको अध्ययन प्रतिवेदनलाई अविलम्बन ग्रहण गर्न भारतीय पक्षलाई आग्रह गर्न, नेपाल भारत बीचको व्यापार सन्धिलाई पनि समय अनुकूल परिमार्जन गर्न र व्यापार घाटालाई न्यूनीकरण गर्न नेपालको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पोखरा भैरवा अन्तर्राष्ट्रिय उडान भर्नका लागि पनि सिधा हवाई मार्ग उपलब्ध गराउनु लगायतका माग गरेको जानकारी प्राप्त भएको छ।